अहिले नर झर्दा अलि त अलि राम्रो छ योभन्दा त। अब बाइक त म खाल्टा हाल्न मन कति लाग्छ यार। हामी उता पाल्पातिर छ, बिर्गा एकदम झोला निकाल। हामीले चाहिँ स्किप गरिदिएँ। सो रानीमहल चाहिँ हामीले स्किप गऱ्यौँ है। त थिएन यार यस्तरी थिए। अरे माछा मारन हो रानीमहल। अहिले देखाउन नमिल्यो र फेरि यहाँ यस्तो, यहाँ पनि अलिकति ढुङ्गा ढुङ्गा खाने कम भयो है। यहाँ देख्न सक्नुहुन्छ फोटो खिच्ने रे एउटा। भएन मोबाइल ननिकालौँ होइन। ओ दाइ यहाँ पेट्रोल छ र? पेट्रोल छ र यहाँ? अँ छैन, थोरै पनि पाइन्न। न्युट्रलमा जान्छ कि नै? सो गाई चाहिँ हामी चाहिँ यहाँ यो उसमा आएर बस्यौँ, तेल सकिएर बाइकको यस्तो खतम भयो। एक्जाम पनि दियो, बाइकको तेलै खतम भयो। सो गाई अझै हामी बाइक डोराइरहौँ। हामी ओए नधकेल्न त्यस्तो। हामी कहाँ आयौँ यस्तो चिन्नेले कमेन्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ एउटा ठाउँमा आएर जुत्ता गाँडगुली भयो यार मेरो। हजारकै हाल्नुपर्छ कि। सो गाइस चाहिँ अहिले हामीले तेल पाएर कुदिरहेछौँ दररी। आवाज नसुन्ने होला है हावाले। मा कसम हाम्रो 1 घन्टा जति त वेस्टै। Hello guys, what's up and welcome back to my channel. सबजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि फेरि आइसकेको छु है। अहिले पनि त्यहीँ पाल्पा के ठाउँ गरे नवरात हो हामी जान लाग्यो पर्वासतिर है। मेरो बाइक यहाँ छ। हामी चाहिँ अहिले हुलाकतिर आएर चाहिँ यस्तो भ्लग स्टार्ट गरिरहेछौँ है। मैले चाहिँ बाइक देखाउँ यहाँ छ ट्याक्क पारेर। हामी चाहिँ दुईजना छौँ, नवराज पनि छ यतै। अहिले चाहिँ कुहिरो लागेको सिन हेर्न सक्नुहुन्छ है मस्त पारामा। अब बाटो कस्तो के छ हजुरहरूलाई मैले देखाउने नै छु। मक्खन कुहिरो लाग्यो यार। गाइज हामी चाहिँ अहिले हुलाकको ओह्रालो झरिरहेछौँ है। मैले ह्यान्डल यस्तो दरेर समाउँछु नि अब। त्यो त सुरुवात हो, के छ र अब तल हुन्छ गाँड अलिक पछाडि जान हरज। मलाई तैँले यस्तरी चाहिँ नधकेल अब सुस्त सुस्त। मोबाइलमा हेर्ने चक्करमा लोटिन्छ कि अन्त मैले मोबाइल चाहिँ हेर्दिनँ। यी एकमै जाम यार, स्टार्टमै जाम, स्टार्टमै जाम यार। यहाँ यस्तो गाँडगुलको सिन किन बन्द भयो? ओए माकुरी मेरो नयाँ बाइक खतम हुन्यो। कस्तो अन्दाजी रानीमहल? फर्केर आउँदा यो बाटो सुक्ला नि, नसुके यता नआउनु होला। गाडी आएको छ कि यहाँ त यार। मैले त अस्तिको जस्तै सुक्खा पानी पर नि त आज, त्यही भएर अलिकति दुई दिन है भर्खरका त्यही उसहरूले काट्न पनि सक्छन् कि। अब यार सो गाइस साइडमा कुहिरो देख्न सक्नुहुन्छ है। अब चाहिँ अब मैले चाहिँ अब भिडियो बनाउने अनि भनेर यताबाट आइसकेँ है। अब ठिकै होला के अस्ति गएको के अरे भन्नु। अब चाहिँ मेरो अघिल्लो भिडियो जस्तो यो पनि भाइरल भयो त हुन्थ्यो नि। अघिल्लो भिडियोमा अलि भ्यू जाएको थियो। हामी गाई सकभर खाल्टैमा हिँड्छौँ है, खाल्टैमा हाल्छौँ। गाडी गएको रहेछ क्या, नभए त्यहाँबाट फसेको रहेछ, त्यही भएर निस्केको रहेछ हिजोतिर। किनकि यो बाटो देखेर हात रातो भइसक्यो होला, ग्लोभ्स लाएको छु।
लाउनु त। ओहो, यहाँ चाहिँ राम्रो रहेछ यार। यति यति बाटो राम्रो, दुई तिन ठाउँमा नराम्रो भएर त गइन्छ कि होइन? आउँदा पनि नराम्रो धेरै त्यति हो दुःख पाउने हामीले होइन? सर्टकट लास्टै हुन्छ नि आरामलाई फेरि।
तल त बरु अलि निस्किन्छ।
अलि होइन, सबै निस्किन्छ, ओह्रालो हावा खतम भइन्छ नि त। यस्तो भए पनि केही नभए अडाइन्छ। त्यो रातो माटो भएर हो कि डर लाग्ने, अलि खाल्टो छ भने त होइन डर पनि लाग्नु पऱ्यो। हरन हानौँ न यार, तेल थोडी खान्छ र भनेको। सो जो जोले पनि गाइज है, मेरो सब्सक्राइबरहरू है, अब नयाँ जोडिनु भएकोहरू यसो भिडियो मन पर्यो, यति पछि सर त भिडियो मन पर्यो भने चाहिँ यसो लाइक सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला। हामीले अब यस्तो यस्तो बाटो हिँड्यौँ है, हजुरहरूका लागि भिडियो बनायौँ हामीले, भिडियो नबनाइकन पनि जान सकिन्थ्यो, तर आएकोलाई थाहा नहुने कुरो त हुँदै हुँदैन। त्यही मैले पछाडिको ब्रेक छोडिनँ भने त कहीँ जात केही हुन्न, पछाडिको ब्रेक छोडिँदा आत्तिएर हातको हानिन्छ कि भन्ने मात्र हो कि फरक।
उकालो गाडी फेरि निस्कियो होला नि यार, लोड गाडी।
रित्ता गाडी निस्केका होला नि कि ओह्रालोमा फसेका हुन् र सीमा खाने। यस्तो कि गियरमा ट्याक्क छोडिदिने। सो गाइज, हामी चाहिँ अब तल आइसकेका छौँ। अलि तलतिर हामीले अलिअलि अप्ठ्यारो भएको, अलि जो अप्ठ्यारो भएको चाहिँ लगभग लगभग कम्प्लिट गरे जस्तो लाग्यो। अझ एउटा मोड छ जस्तो मानेको छु, त्यसपछि चाहिँ नर्मल नर्मल यस्तै यस्तै छ है। त्यो चाहिँ अलिकति मेरो अनुभव छ। यस्ता त हिँडिन्छ मिठरी, ढुङ्ग्यान पनि हिँडिन्छ। रातो माटोमा भएको समस्या अब रोक्न खोज्दा लर्किरहन्छ बाइक, होइन नवराज? अब यहाँ छ एक ठाउँ। त्यो दाईहरू अघि माथि भएको दाईले त्यहाँ केरी जान्छ भाइहरू होइन, केरी जान्छहरू भन्नुभएको थियो यार। तर जो कसैले गर्न सक्दैन त्यो मैले सक्छु गाइज। त्यही हो, हामी दुइटाले अब कसैले नगरेको चिज गर्ने काम त हो नि हाम्रो। बसाइछ हात दुख्यो यार। मा चाहिँ यार 30 लाइकको टार्गेट दिन्छ यार, यति कम्प्लिट गराइदिनु त। यस्तो बाटो हिँडे हाम। भ्युज नआए त महाकसम यस्तै भिडियो म त फालिदिन्छु हालै, युट्युब सुट्युब छोडिदिन्छु, बाइक चलाउन पनि छोडिदिन्छु, यस्ता भ्युज आएन नि त होइन। यस्तो यार भिडियो यसरी बनाइया मिहिनेत त हुन्छ नि यार, सानो सानो क्रिएटर छ भनेर त्यस्तो नसोच्नु कि त्यो केही छैन भनेर। बुवा बाटो कस्तो होला नि? ठिकै छ, यस्तै हो, माथिभन्दा त सजिलो हो नि यता। ए हस्, धन्यवाद। ल
अब अलिक सजिलो आएछ।
यता के रेटो छ त भनेको नि मैले। माथि रातो माटो थियो, अब त फेरि कुदिन्छ नि फेरि राम्रो पाउने बित्तिकै। सो गाइज अलिअलि हावा आउला है, त्यो अब त्यो इग्नोर हानिदिनु। अब यति पल्तिर एउटा धारो पनि छ यार। बाइक त आउँदैन होला, त्यही पनि यसो हर्न हानिदिनु नि, मान्छे छन् कि होइन। ए माकसम दाउरा रहेछ यार। यत्तिकै पाए त होइन, हात पनि गल्दैन, बाइकले नि मिठरी तान्छ यार। बाइक त गाइज हाम्रो त्यसै दमदार छ है, एसजेड हो नि, सक्छ र कसैले होइन? चढाइ मान्छे उस्तै किङ अफ the king.
दुईटा किङमिलले तल खतरा भ्यू देखिया यार। अहिले तलतिरको क्लिप देखाउँला नि, यहीँ यो धारो भनेको मैले तँलाई। अब त्यही हो, अब हामी चाहिँ च्याट्ट पारामा हिँडिसकेपछि हामी कहीँ अब भुलिएन है त। त रानीमहल गएर चाहिँ एउटा हजुरहरूलाई देखाउँला, त्यहाँबाट कि हामीलाई अलिकति फाइदा पनि त हो नि, अलिक कुद्न नि मिल्छ रानीमहल पुगेपछि त। त्यहाँबाट चाहिँ भिडियो देखाउँला। गाइज चाहिँ हामी चाहिँ अहिले अब रानीमहलको लगभग लगभग नजिक नजिकै आयौँ, नजिक त होइन, यही अलि अगाडि आयौँ। ए अँ, यही बाटो हो। यो ठाउँबाट हो कि उताबाट पनि लङकट हुन्छ, तर बाटो छ भनेको।
टायरमा हिँड्दै।
टायर हिलो नभएर के हुन्छ र यार। गाइज हामी चाहिँ बाटो चाहिँ बिर्सेको रहेनछौँ। पानी चाहिँ हिँड्ने यो रातो माटो को जान्छ र भन्दा भन्दै रातो माटो आयो कि साला, यो बटारिन्छ कि बाइक होइन। सो गाइज अलि राम्रो बाटोमा त अलिकति है अनुभव भयो होला कि होइन, अलि राम्रो राम्रो आयो जस्तो। यी रातो माटो आयो फेरि। अबे मुझे डर लगता है रे बाबा ये रातो से त। यो अब यहाँ माछा पालन है कि कौन पालन हो भाइ?
त्यसलाई बाग्ला गायो।
कुछ तो होगा रे। चिप्लो छ के रे? हजुर हस् अङ्कल हस्। अब त अलि सजिलो सजिलो छ होइन यता बाटो, मासतिर भन्दा त सजिलो छ होइन यता? अँ के चिप्लो त के गर्नुहुन्छ त नि। हजुर लड्किया होला है पछाडिको त। जम्नी त भयो नि, तल गएर उहाँ रानीमहल गएर धुने हो ल। यो ठाउँमा आइसकेका छौँ। आवाज आछ कि आएको छैन भने यसो कमेन्ट कस्तो आयो यसो प्रतिक्रिया दिनु होला। जो जसले पनि मेरो भिडियो हेर्नुभएको छ है, यसो सुझाव सल्लाहहरू दिनु होला, यस्तो गर्नुहोस् हजुरले भाइ, यस्तो गर्नुहोस् भनेर एउटा मिठो कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ अलि नजिकै नजिकै आइयो होइन। अबे यार क्या हिलो हो। कति बज्न टाइम हेर, इस खा यार छेप्यो हेर्न। मलाई डट बाइक पनि यही, मलाई R1 पनि यही, जस्ता पनि दौडाउँछु जस्ता पनि जान्छ मेरो बाइक। ए कहीँ पनि अड्किन्न हो, कहीँ पनि अड्किन्न, मलाई कन्फिडेन्स दिन्छ यसले, सानैदेखि चला बाइक। मलाई डुक पनि यही, मलाई R1 पनि यही, मलाई डुक पनि यही, डट बाइक पनि यही। रानीमहल आइयो यस्तो बाटो ल्याइयो, कसैले नि सोचेका थिएनन् बाबु केरी जान्छु भन्थे।
यताबाट।
गाउँछु कि मैले। सो सुकुन मिला सुकुन मिला रानीमहल here guys, हम here बाटो दियर। अब जाने बाटो त्यो गएर उता यताबाट हो कि उताबाट हो बे। बल्ल गिटी यस्तो ग्रेभलिङ गर्दै त हुन्थ्यो नि यार होइन। क्या मस्त यो ठाडो भएर के हुन्न, ग्रेभलिङ भएर बाइक यति सर्किने गरी यहीँ झ्याप मैले ब्रेक हाने पनि। ढुङ्गा भयो भने चाहिँ स्याट्टक्कै हुन्छ, नभए केही हुन्न। त्यही हो, यस्तो रानीमहल गएर यस्तो हजुरहरूलाई यो अगाडि देख्न सक्नुहुन्छ रानीको महल। यहाँ पनि इस यार उतापट्टि आउनु पर्ने रहेछ, यता आइयो नि यार। रानीमहल सी हामसी हामसी कस्तो।
त्यो जानी जानी अप्ठ्यारो बाटो रोजेँ कि मैले फेरि। अगाडिको ब्रेकले तात्यो भने छोडिहाल्छ कि फेरि। यहाँसम्म त आइयो नि यार। यही फाइनली यार। कस्तो हातै काम गयो त्यहाँ डिल थियो नि नरजना, डिल देखिस् कि नि त्यहाँ? अहिले हामीले डिल बाटो ल्यायो नि, कस्तो हातै काम छ यार। त्यो बाटै त्यस्तो थियो त।
त्यहाँदेखि त वान मिस त्यसपछि
गेम फिनिस औँ भेद्राम वान मिस, त्यसपछि लोटिङ फिनिस। तर तेरो दाइले ल्यायो त्यो बुझ कि त अहिले। अब अरूलाई सुनाउँदा पनि देखिस् अब कस्तो चलाउने, नवीनले यस्तो चलाउनु पर्छ भन् भाइ, सकिने हो नवीनले यस्तो चलाउनु भयो हिँड्छु भने। यो घाँस पिच गरेको यो बाटो चाहिँ अब यो भलहरूले के केले बिगारिदिएको हो। यहाँ चाहिँ पक्की थियो पक्की थियो भन्ने हामीलाई जानकारी देखेरै हामीले अनि प्राप्त गर्न सक्यौँ। अहिले चाहिँ मैले सिसा लगाएँ है, अब अलिकति सिसा पुस्न पर्ने रहेछ कि यो देखिएको छैन, अलि अझ भिजिबिलिटी अलि कम भएको छ। हावा थोरै हावा पनि अब एडजस्ट हो कि कौनो जाति गरिदिनु होला। अब लगभग लगभग हामी त आइसक्यौँ होइन, त्यो पनि अझै थोरै यहाँ पनि ढुङ्गा खान, अब ढुङ्गाले फ्यात फालेर एकापट्टि फ्यात हामीलाई फालिदियो भने हामी त खस्ने भएको पाए छैन। सो एभ्री वान हामीले चाहिँ स्किप गरिदिएँ। सो रानीमहल चाहिँ हामीले स्किप गऱ्यौँ है। सो हामी चाहिँ रानीमहलसम्म आइसक्यौँ है। यस्तो अफरोडिङ बाटो गरेर हाम्रो बाइकमा मिठो साथ दियो यार, कहीँ एकै घिक्रिके पनि भइएन, यस्तो ग्रिप छ यार, रातो माटो हुँदैन होइन, कन्फिडेन्ससित हिँड्ने हो क्या। कोही कोही ठाउँ चाहिँ झरालियो नराजले अलि मफैलाई गाह्रो लाग्ने ठाउँमा, अन्त चाहिँ मक्खन भयो है। आजको राइड चाहिँ यस्तो बबाल भयो। त्यही हो, हामी चाहिँ अब 9:40 भइसक्यो, हामी चाहिँ अब उता जानुपर्ने हुन्छ। रानीमहल अगाडि छ ट्याक्क, अब त्यही बाटो चाहिँ गइन्छ। भिडियो बनाउँछु है, अब के गर्ने त नि, भिडियो बनाउने बस्ने हो। त्यही भिडियोलाई यहाँसम्म हेर्नु भने चाहिँ यस्तो लाइक सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला है त। ल यति मिहिनेतलाई यस्तो होइन बाटोमा यसरी आइयो है। ल गाइज, अब यहाँ झन् गुम्सिँदो रहेछ क्या सिसा लाउने हो भने।
यति हो अरे अब अप्ठ्यारो त भन्दा।
त्यसपछि स्वर्गको बाटो अप्ठ्यारो होला कसरी तर ल, मै जानी थिइनँ जान परेर तिमीलाई पठाएको हो। गङ्गाजी पुलनिर अब आइसकेका छौँ। अब त होइन, अब त जस्ता पनि कटाइन्छ। पानी उछिट्टियो भने सुक्थ्यो, रातो माटो उछिट्टियो भने सुक्दैन के। हामी चाहिँ किनार किनार मिठो राइड गरेका छौँ है गाइजहरू। यिनीहरूलाई चाहिँ हामीलाई डिस्टर्ब पनि हुँदैन। अब त्यहाँ रोक्न हुन्न, यहाँ नरकम भयो है। यहाँ देख्न सक्नुहुन्छ यी फोटो खिच्ने रे एउटा भन, मोबाइल ननिकालौँ होइन। सो अब चाहिँ हामी तु गइन्छ है बाइक।
कोही भित्रै गएको छ रानीमहलको?
हँ त्यहीँ हो, त्यहाँ झर्या पनि छैन म बाइकबाट, त्यहीँसम्म भाइ।
भित्रै गएको। म पनि तिनचोटि आएँ, अझै माथि पुगेको छैन।
कहाँ माथि? ए यसो अब चाहिँ माथि आइसकेका छौँ हामी। रानीमहल चाहिँ पार गरेर हाम्रो त्यो हेर त दुःख बाटो त्यही बाटो हो, उता छ है नवराज, देखियो होला नि। बिहान भनेर कोही नहिँडेका त होला नि यार यहाँ गाडीहरू। वाह, भल काटेछ नै बिचैबाट, के हो यो त खतरा आइछ होइन। सो है अब हामी कुदेका कुदैछौँ। हामीलाई चाहिँ उहाँ माथि सट्टुका होइन नवराज, के अरे हुलाकदेखि चाहिँ हामीलाई 30 मिनट चाहिँ लाग्दो रहेछ है रानीमहलसम्म पुग्नको लागि। हामीले चाहिँ त्यति चाहिँ इन्फर्मेसन चाहिँ हामीले प्राप्त गऱ्यौँ। हामी स्लो थियौँ है फेरि होइन नवराज? ओए नवराज, हामी स्लो थियौँ होइन लास्टै स्लो थियौँ। स्पिड भए चाहिँ अलि फास्टै हिँड्थ्यो है। अब अहिले हल्का हल्का हावा आयो भने चाहिँ मैले यसो सिसा लगाइदिन्छु, सिसा लगाएर चाहिँ भ्लग बनाउन हुन्छ। तर अलिकति मलाई अलिक क्लियरिटी देखिएको छैन क्या हो कि यो उसबाट। इस भाइ यहाँ को आयो नि भाइ। सो अब चाहिँ तु गइन्छ किनकि अब सिधा बाटो आयो नि होइन, अब चाहिँ राम्रो बाटो आयो। यस्तो बाटो हो दे ए दोस्ती। कार आयो तुफानमा, तुफानमा कार आइरह, तुफानमा गयो। सो चाहिँ मलाई चाहिँ यो युट्युबको बारेमा चाहिँ मलाई त इन्कमले यताउता इन्कम आउँछ भनेर चाहिँ भिडियो बनाएको त्यस्तो चाहिँ छैन के, किनकि है मैले चाहिँ जस्ट।